सोचे भन्दा कति बढी कति बढी राष्ट्रपति धेरै अगाडि बढ्यो।
रासपाकै माहौल बन्ला जस्तो भयो होइन?
कता कता बनि नै सक्यो भने अचम्मै लागेको छ।
पहिलो पार्टी हुन्छ रासपा?
पहिलो पार्टीको त हामीले कल्पना गरेका थियौँ, पहिलो पार्टी पनि धेरै माथिल्लो पहिलो पार्टी कि त्यो दुई तिहाई त होइन, अब बहुमतमाथि, अब बहुमतमाथि तपाईँको उसले चाहिँ नि सर्वेक्षणको रिपोर्ट निकालिराखेको छ।
करिब करिब दुई तिहाई नजिक।
उसले त्यो अन्तर्राष्ट्रिय प्रेडिक्सन गर्ने संस्थाहरू हुन्छ नि,
कसले जलाइएको हो भन्ने प्रसङ्गमा छ होइन त्यो?
त्यही त त्यो विषयमा उसले चाहिँ मतलब अलि भित्री तथ्यहरू खोतलेर बडो मजासँग भित्री तथ्यहरू निकै खोतलेको छ, त्यसले निकै खोतलेको छ। र त्यो पढ्नु भएपछि तपाईँको चाहिँ मतलब तपाईँले योभन्दा कडा कडा प्रश्न अलि मसँग होइन अलि जान्ने बुझ्नेसँग गर्नुपर्ने हुन्छ। त्यति तपाईँले प्रश्न उब्जिन्छ तपाईँ दिमागमा त्यो पढेपछि। त्यस हुनाले त्यो चाहिँ तपाईँले पढ्नु पऱ्यो। के छ भने त्यति अब त्यो प्रसङ्गमा त्यसैमा केन्द्रित रहेर उनीहरूले 5-6-7 दिनपछिको चाहिँ रिपोर्ट जुन भनौँ न, त्यो भदौ मसान्ततिरको न्युयोर्क टाइम्स हुन्छ।
सिंहदरबार जलाइएको हो भन्ने, कसरी जलाइएको हो, कसरी जल्यो भन्ने प्रसङ्ग छ होइन त्यही।
न्युयोर्क टाइम्समा तपाईँले त्यो खोजेर हेर्नुहोस्। त्यो पढिसकेपछि तपाईँमा चाहिँ यति आउँछ चाहिँ प्रश्नहरू उब्जिन्छ कि त्यो प्रश्नहरू जान्ने सबभन्दा जान्नेहरूसँग गएर ती प्रश्नहरू राख्नुपर्ने आवश्यकता हुन्छ। तपाईँलाई छटपट्टि हुन्छ, हुटहुटी हुन्छ। त्यस्तो चाहिँ मतलब रिपोर्ट छ त्यो रिपोर्ट हेर्नुहोस् तपाईँ। अनि त्यस हुनाले म अहिले यसमा चाहिँ यति मात्रै भनौँ किन
केपी शर्मा ओलीले आदेश दिनुभएको हो कि होइन? ठ्याक्कै भनिदिनुहोस् त।
होइन, यो आदेशको बारेमा चाहिँ के छ होइन, सुन्नु न, सुन्नु न, आदेश चाहिँ नि कानुनले सिडिओलाई नै भनेको छ।
केपी ओलीले प्रधानमन्त्रीले आदेश दिनुपर्छ?
आदेश दिने अधिकार सिडिओ।
सिडिओलाई छ, प्रधानमन्त्रीले छैन।
अब यसो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भने डिफ्याक्टो र डिजुरे भन्ने शब्द त सुन्नु भएको छ नि तपाईँले। लेगल टर्मिनोलोजी हो यो लेगल। अब लेगल टर्मिनोलोजी जुन डिफ्याक्टो डिजुरे होइन, जुन अब डिफ्याक्टो र डिजुरे भन्ने चाहिँ कस्तो भन्नाले भने जुन अब तपाईँको तर्फबाट हाम्रो घरको तर्फबाट हाम्रो तर्फबाट कसैले केही गरिदिरहेछ भने गरिदिरहेको पनि छन्, मेरो हेटौँडामा कति गरिदिरहेछन्, त्यो गरिदिरहेछन्, त्यो डिजुरे हो। डिफ्याक्टो त म हो नि, ओनर त म छु औपचारिक रूपमा होइन, ओनर हो। त्यस हुनाले यहाँ चाहिँ के छ भने यहाँ प्रायः गरेर डिफ्याक्टो र डिजुरे हुन्छ। अब औपचारिक रूपमा सिडिओ हो, तर के सिडिओ मात्रै हो त? अब कानुन औपचारिक रूपमा जानुभयो भने, प्राविधिक रूपमा जानुभयो भने टेक्निकल्ली त सिडिओ हो, फेरि टेक्निकल्ली त ठ्याक्कै हो, तर त्यति मात्रै त होइन।
होइन,
हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
ठ्याक्कै किन भन्नु हजुर, ठ्याक्कै खोलेर किन भन्न सक्नु भएन कि?
मैले अघि भने त, एउटा अघि भने त तपाईँको चाहिँ के छ भन्नाले भने यत्रो चाहिँ मतलब हुँदाखेरिमा यस्तो हामीले चाहिँ यो तयारी गरिरहेछौँ भनेर गृह मन्त्रालयले ब्रिफिङ गरेको छैन, गृह मन्त्रालयले ब्रिफिङ गरेको छैन, प्रधानमन्त्रीले पनि ब्रिफिङ गरेको छैन भनेर कसैले भन्यो भने हामी पत्याउँछ त, फटा कुरा हो, यो पत्याउँदैनौँ त हामी। मैले अघि भने नि पत्याउँदैनौँ, किनभने यत्रो चाहिँ मतलब हुन लागेको छ तयारी चाहिँ गृह मन्त्रालयले पनि ब्रिफिङ छैन, प्रधानमन्त्रीले पनि ब्रिफिङ छैन, अत्तो पत्ता छैन भन्यो भने कसैले पत्याउँछ र? पत्याउँदैन।
भनेपछि कमजोरी भयो।
कमजोरीको कुरापट्टि अर्को पाटो छ। कमजोरी चाहिँ त मैले अघि भनिहालेँ, जसरी हामीले जसरी गऱ्यौँ यत्रो चाहिँ मजाले अब 20-22वटा चाहिँ मजाले स्त्री आउँदाखेरि पनि हामीले सम्हालेर लड्नु त्यसै गरी लानुपर्छ। कमजोरीको कुरा चाहिँ त्यो हो। तपाईँको कौशलताको कुरा, कौशलताको प्रशासनिक पनि कौशलता हुनुपर्छ, व्यवहारिक पनि कौशल। तपाईँ व्यवहार घर व्यवहार चलाउनु त कौशलता चाहिन्छ भने प्रशासनमा कौशलता चाहिँदैन, त्यहाँ विवेक चाहिन्छ, विवेक चाहिन्छ। तपाईँको चाहिँ नि तपाईँको अलिकति चनाखो पनि हुनुपर्छ। तपाईँ परेन, तपाईँ घर चलाउनलाई त व्यवहार कुशलता चाहिन्छ, घर चलाउनलाई त घर व्यवहारमा त तपाईँको घर व्यवहारमा तपाईँको चाहिँ नि छोराको बिहा गर्नु पऱ्यो भनेदेखि चाहिँ म चाहिँ नि अब त्यही एउटा चाहिँ एउटा त हो बुहारी ल्याउने कुरा, तर तपाईँले कति विचार गरेर ल्याउनुहुन्छ होइन?
प्रशासक
अब घडेर किन्ने कुरा के भयो त चाहिँ पैसा हाल्यो घडेर किने जस्तो चाहिँ सोरुममा गएर सामान किने जस्तो त होइन नि। त्यो व्यवहारिक कुशलताहरू तपाईँको हाम्रो सम्बन्धका देखि लिएर कोसँग कसरी सम्बन्ध कायम गर्ने, कसरी सम्बन्ध विकास गर्नेदेखि लिएर होइन, ती सबै कुराहरू व्यवहार कुशलतामा जसरी आउँछ, हाम्रो घर व्यवहारमा त आउँछ भने त्यत्रो चाहिँ नि जिल्लै चलाउने, जिल्लै हाँक्ने, जिल्ला सञ्चालन गर्नेमा चाहिँ प्रशासनिक कौशलता चाहिँदैन हो। यो कौशलताको कुरा हो। यो कौशलता कमी होइन, कौशलता नै देखिएन, देखिएन
कमी भयो, कौशल देखिएन है, त्यसले गर्दा 76 जना बालबालिका मर्नु पर्यो।
हो त्यसले। र अर्को कुरा, यसमा अर्को कुरा छ, तपाईँ त्यसलाई चाहिँ कहाँ लानुपर्छ भन्नलाई भने चैत 15 गतेको तिनकुने गोलीकाण्डमा पुर्याउनुपर्छ।
एकदम
तिनकुने गोलीकाण्ड चाहिँ तपाईँको के हो त भन्नलाई भने यो गोलीकाण्ड, तिनकुने गोलीकाण्ड भनेको चाहिँ यो सरकारले राक्षसी दमन गरेको हो। यो सरकारले राक्षसी दमन गरेको, सरकारले दमन गरेको, राक्षसी दमन
केपी ओली सरकारले त्यहाँ सिडिओको कुरै हात छैन।
होइन। त्योभन्दा नि सरकार भनौँ न, सरकारै अहिले आएर अब फेरि संसद पुनर्स्थापनतिर लागेर यो चाहिँ वास्तवमा अब के भयो त भन्नलाई भने उहाँहरूको एकदमै ऊ भयो, हताश मनस्थितिमा हुनुहुन्छ कि। अब निर्वाचनको चाहिँ म चाहिँ उसमा धेरै उसमा गइसक्यो, धेरै अगाडि बढिसक्यो राष्ट्र निर्वाचनमा हेलिएर कहाँ पुगिसक्यो, धेरै अगाडि बढिसक्यो। अब चाहिँ म चाहिँ त्यो सर्वोच्च अदालतको दुईजना न्यायाधीशलाई चाहिँ प्रयोग गरेर, दुईजना न्यायाधीशलाई प्रयोग गरेर आदेश गराएर ब्रेक लगाएर यो गतिमा गइरहेको छ एउटा। हेर्नुहोस् त, मतपत्रहरू छापिसके होइन, आधा आधी छापिसके, समानुपातिक मतपत्र त छापि नै सक्यो, समानुपातिक त पुगिसक्यो, छापिसक्यो।
हो, कति 2 करोडभन्दा माथि पुगिसक्यो।
र अर्को पनि अब त्यो छापिन्छ, अर्को पनि अब त्यो भनेर त्यो रफ्तारमा गइसकेको छ मतपत्र छाप्ने त्यो रफ्तारमा गइसकेको छ, सबै खटिसक्यो। आजबाट सेना परिचालन सुरु भइसक्यो। सेना परिचालन चुनावको लागि, निर्वाचनको लागि सेना परिचालन हो 80,000, तपाईँ ठिक भन्नुभयो।
ए, चुनावी गतिविधिको लागि 80,000 सेना परिचालन भइसक्यो।
अनि सेना परिचालनको निर्णय त अस्ति 2 महिना अगाडि नै गरे हो नि, 2 महिना अगाडि नै सेना परिचालनको निर्णय गरे हो होइन। एक किसिमले भन्यो भने 2 महिना अगाडि नै गऱ्यो, गरेर अनि सेना परिचालनको निर्णय गरेको र अनि निर्वाचनको ठिक एक महिना अगाडि फिल्डमै खटिने भनेर निर्णय गरे। त्यही अनुसार, त्यो निर्णय अनुसार चाहिँ नि
भनेपछि एक महिना करिब करिब मात्र एक महिना बाँकी छ अब।
एक महिना बाँकी छ र अब
आज 19 गते, पर्सिदेखि त एक महिना बाँकी छ।
आजबाट चाहिँ सेना परिचालन भन्ने सुरु भइसक्यो। आज सेना परिचालन भइसक्यो।
ए
उतातिर चाहिँ म चाहिँ म्यादी प्रहरीहरू नियुक्ति भएर चाहिँ खटिसक्यो, उनीहरूलाई प्रशिक्षण दिएर तालिम दिएर खटाइसक्यो होइन, उनीहरूलाई तालिम दिएर खटाइराखेको छ। त्यत्र चाहिँ म चाहिँ म्यादी प्रहरीहरू प्रहरी परिचालनको चाहिँ सम्पूर्ण योजनाहरू भएर त्यो पनि अगाडि बढिसक्यो। सुरक्षाको व्यवस्था सम्पूर्ण भइसक्यो। अब मतदान अधिकृतहरूको चाहिँ टुङ्गो लागिसकेको छ। मतदान अधिकृत, निर्वाचन अधिकृत खटेर काम थालिसके निर्वाचन अधिकृतहरूले। अब मतदान अधिकृतको चाहिँ अब करिब करिब टुङ्गो लागिसकेको छ मतदान अधिकृतको।
यो स्थितिमा संसद पुनर्स्थापनाको हल्ला र त्यसलाई कोट्याउने कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसरी यो चाहिँ के छ भन्नलाई भने उहाँहरू डिफेन्सिभ मात्र होइन, हताशमा पुग्नुभयो कि। किन भन्नलाई भने यस्तो माहौलको उहाँहरूले कल्पना गरेका थिएन। वास्तवमा यो माहौलको त मैले पनि कल्पना गरेको थिइनँ।
अनि
हाम्रो चाहिँ सरसल्लाह, हामी चाहिँ सामान्य छलफल गर्थ्यौँ होइन। मेरो नै अब भनौँ मकवानपुर जिल्ला गाउँघरका मान्छेहरू आएको अथवा हामी त्यता जाँदादेखि लिएर मेरो सम्पर्क भएका जिल्लाका मान्छेहरू भेटघाट र उनीहरूसँग सम्पर्क भइरहँदाखेरि सबैतिर बुझ्दाखेरिमा उही एउटा चाहिँ के छ भने अलिक ठुलो पार्टी, हामीले त त्यहाँभन्दा बढी अनुमान गरेका थिएन। रासोपा ठुलो पार्टीसम्म हुन्छ, अलिक ठुलो पार्टी, अलि ठुलो पार्टी भन्ने मात्रै सोचेको थियौँ। तर अब अहिले त के भयो त भन्नलाई भने त्यो सोचे भन्दा कति बढी, कति बढी रासोपा त धेरै अगाडि बढ्यो, कता कता बनि नै सक्यो भने अचम्मै लागेको छ।
रासपाकै माहौल बन्ला जस्तो भयो है। पहिलो पार्टी हुन्छ रासपा?
पहिलो पार्टीको त हामीले कल्पना गरेका थियौँ, पहिलो पार्टी पनि धेरै माथिल्लो पहिलो पार्टी कि त्यो दुई तिहाई त होइन, अब बहुमतमाथि, अब बहुमतमाथि तपाईँको उसले चाहिँ नि सर्वेक्षणको रिपोर्ट निकालिरहेको छ।
करिब करिब 2/3 नजिक।
उसले त्यो अन्तर्राष्ट्रिय प्रेडिक्सन गर्ने संस्थाहरू हुन्छ नि, दुई तिनवटाले त सबभन्दा फास्ट निकाल्छ नि अन्तर्राष्ट्रिय संस्थाहरू, तिनीहरूले निकालेको त मैले हेरिरहेको छु।
कसले?
म त्यो नाम पनि म तपाईँलाई दिन्छु, मैले फेसबुकमा नै हालिदिएको थिएँ तिनीहरूको नामहरू, यिनीहरूले निकालेको हेर्नुहोस् है यस्तो यस्तो भनेर मैले तिनीहरूले चाहिँ म यसको यति पर्सेन्ट, यसको यति पर्सेन्ट भनेर निकालेको छ।
भनेपछि पहिलो पार्टी रासपा भन्दैछ त्यसो भए।
पहिलो मात्र होइन, अब चाहिँ बहुमतभन्दा नि माथि हामीले त अब अहिले चाहिँ म चाहिँ जुन हामीले पहिलो पार्टीको बारेमा त हामी पहिले भन्दै आएको नै हो, अलिक एक महिना अगाडिदेखि भन्दै आएको यो पहिलो पार्टी हुने भयो भनेर ठुलो पार्टी। तर ठुलो पार्टी पनि कस्तो भने ठुलो ग्यापसहितको चाहिँ ठुलो पार्टी हुने भयो कि, ग्यापसहित काङ्ग्रेस।
ठुलो ग्याप छ हो, यही ग्याप हुन्छ र एमालेको पराजय हुन्छ भन्ने डरले गर्दाखेरि त्यही हो।
यस ठ्याक्कै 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 तपाईँले ठिक कुरा गर्नुभयो। एकदम पराजय पनि नराम्रो पराजय हुने भयो एमालेको चाहिँ। काङ्ग्रेस सेकेन्ड पार्टी भए पनि ग्यापसहितको हुने भयो, ठुलो ग्यापसहितको, ग्यापसहित, ठुलो ग्यापसहितको हुने भयो।
ए, ठुलो ग्याप, सेकेन्ड त हुन्छ तर ठुलो ग्याप।
त्यो प्रेडिक्सनै हेर्नु न, मैले त्यो प्रेडिक्सन तिन तिनवटाको प्रेडिक्सन हेरिसकेँ मैले अन्तर्राष्ट्रिय संस्थाहरूको, उनीहरूको 59% भनिरहेछ उसको रासोपाको उनीहरूले प्रेडिक्सन। अब उनीहरूको पनि विभिन्न च्यानलबाट गर्छन् उनीहरूले सर्वेक्षण। अब यो चाहिँ म चाहिँ के छ भने तपाईँको चाहिँ नि फोन सम्पर्कदेखि लिएर अब चाहिँ म चाहिँ अब जम्मै यो डिजिटल प्रयोगहरू धेरै च्यानल प्रयोग गर्छन् उनीहरूले। अनि त्यसपछि चाहिँ अब आफै आफ्नै मान्छे खटाएर गर्ने विभिन्न मेथड छ उनीहरूको त्यो स्याम्पलिङको।
तपाईँ पूर्व सिडिओ भएको नाताले एउटा प्रश्न तपाईँलाई अनिवार्य छ। योभन्दा अगाडिको निवर्तमान सिडिओ काठमाडौँको सिडिओले जेनजी भाइ बहिनीलाई टाउकोमा गोली, छातीमा गोली ठोक्ने आदेश दिएका हुन सक्छन्? कानुनले त्यो भन्छ कि भन्दैन?
अब यसो छ हेर्नुहोस्, कुरा के छ भन्नलाई भनेदेखि अब गोली ठोक्ने विषयमा म एउटा कुरा गरिहालौँ है।
भनिहाल्नुहोस्।
हामीले चाहिँ कस्तो भन्नलाई भने अब हामीले त पञ्चायतकालमा पनि अब हामीले चाहिँ प्रशासन चलाएर बस्यौँ। त्यो बेलामा पनि छोटो छोटो समय मैले चाहिँ सिडिओ नै भएर काम गरेँ, छोटो छोटो समय त्यो बेला पनि गरेको छु मैले। अब हामीले पञ्चायतकालदेखि नै हामीले चाहिँ के छ भन्नलाई भने त्यसरी अब सकेसम्म चाहिँ गोली प्रहार नगर्ने होइन, सकेसम्म चाहिँ मतलब फायर नगर्ने, खोली नहाल्ने, त्यसको लागि पूर्व तयारी गर्थे। जस्तो अब के छ भने भोलि त्यहाँनिर कार्यक्रम हुँदैछ, यिनीहरूको कार्यक्रम जुलुस नाराबाजी विरोधको कार्यक्रम भोलि ठुलो जम्मा हुने, ठुलो चाहिँ मतलब यसमा जे पनि हुनसक्छ, हुल्दैन के होला भन्ने कुराहरूको बारेमा बुझ्नलाई चाहिँ मतलब के छ भने अघिल्लै दिनबाट एक दुई दिन अगाडिबाटै अब त्यहाँका चाहिँ मान्छेहरूदेखि लिएर त्यहाँका चाहिँ कतिपय मान्छेहरूसँग सम्पर्क गरेर कस्तो स्वर होला भनेर अनुमान गर्नेदेखि लिएर अघिल्लो दिन त अझ त्यहाँनिर उनीहरूको विद्रोह हुने कार्यस्थलको सर्वे गर्नलाई चाहिँ हामीले चाहिँ मान्छे पठाउँथ्यौँ। अनि अघिल्लो दिन पठाएर अनि त्यसपछि उनीहरूको कार्यक्रम यहाँ हुने, अनि हामीहरूको चाहिँ प्रोटेक्सनको चाहिँ कता त हामी प्रोटेक्सनको लागि यहाँनिर यसरी बस्ने, यसरी बस्दाखेरिमा हाम्रो पनि त प्रोटेक्सन हुनु पऱ्यो, हाम्रो चाहिँ सुरक्षाका कर्मीहरूको पनि त प्रोटेक्सन हुनु पऱ्यो, उनीहरूको पनि होइन।
ए अग्रिम। पऱ्यो।
उनीहरूको प्रोटेक्सनको व्यवस्था यसरी मिलाउने, उनीहरूले यसरी आक्रमण गर्यो भने यसरी हामी सुरक्षित रहने भनेर सकेसम्म चाहिँ के छ भने उनीहरू हामी चाहिँ प्रत्याक्रमण गरी नहाल्ने, सकेसम्म फायर त खोल्ने नखोल्ने भन्ने। र अनि त्यसपछि कतिपय चाहिँ म चाहिँ त्यो खटिने प्रहरीका चाहिँ जत्थाले कोही कोही चाहिँ म चाहिँ प्रहरीका चाहिँ त्यो इन्चार्ज भएर खटिने, त्यो बेलामा त इन्सपेक्टरहरूको चाहिँ कमान्डमा खटाइन्थ्यो, अब अहिले त डिएसपी एसपीकै कमान्डमा खटिन थालिसक्यो।
एकदम।
अनि खटिनेले के कुनै कुनै चाहिँले चाहिँ मलाई आदेश दिनु पऱ्यो, गोली चलाउने आदेश अहिले दिइराख्नु पऱ्यो भनेर माग्थे, त्यो माग्थे प्रायः।
ए पहिले माग्थ्यो आदेश?
अब चाहिँ होइन माग्छन् हामी चाहिँ अब त्यत्रो हुल्दङ्गामा के पर्छ के पर्छ के पर्छ के पर्छ, गोली चलाउने आदेश अहिले दिइराख्नुहोस्, अहिले दिइराख्नुहोस्, हामीलाई यति अधिकार त दिइराख्नु पऱ्यो भनेर आदेश माग्थे।
पहिले माग्थे या त्यो तपाईँले दिनुहुन्थ्यो
होइन हामी होइन हामी ती छेउमा हुन्छौँ, हामी ती नजिकै हुन्छौँ, नजिकै त्यहाँ।
सिभिल ड्रेसमा?
होइन हामी त सिभिल ड्रेसमा हो नि त, हामी त सिभिल ड्रेसमै हो नि त, सिभिल ड्रेसमा हो नि।
म त तपाईँ त सिभिल ड्रेसमै हो।
तर म मात्रै होइन, म चाहिँ त्यहाँको चाहिँ प्रहरीको चाहिँ जिल्ला इन्चार्ज एसपी पनि हामीसँगै। त्यति मात्र होइन, हामीले त अझ चाहिँ सेनाका उसँग पनि हाम्रो दोस्ती गरेर सेनाको चाहिँ कर्नेल सर्नेललाई पनि लिएर जान्थ्यौँ हामी। तर हामी चाहिँ मात्रै हामी ती छेउको अर्को घरमा हुन्छ, हामी त्यहीँ हुन्छौँ हामी। बाबा तपाईँहरूलाई चाहिँ म चाहिँ चाहियो भने हामी त्यहीँ चाहिँ आदेश ती ठोकिदिइहाल्छौँ नि, सही गरिदिइहाल्छौँ होला नि, आदेश दिउँ होइन आदेश दिउँला नि भनेर सम्झाउने के, उनी सकेसम्म नदिनको लागि आदेश सकेसम्म आदेश नदिनको लागि र उनीहरूको प्रोटेक्सनको व्यवस्था मिलाउँथ्यौँ हामी, प्रोटेक्सनको व्यवस्था मिलाउँथ्यौँ र सकेसम्म चाहिँ म चाहिँ फायर नखोलिकनै चल्यो त कतिसम्म।
त्यहीको त्यही अन the spot. ए तत्काल आदेश नदिने? नदिनेको लागि। ए
म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। 2051 साल मङ्सिर 28 गते एमालेको एकलौटी सरकार बन्यो। त्यो सरकार बन्ने भयो भनेपछि उनीहरू मलाई खोज्दै आएका थिए, एमालेका नेताहरू मलाई खोज्दै आएका थिए, तपाईँले सहयोग गरिदिनु पऱ्यो, हामीलाई पनि अब राज्य सञ्चालनको त्यति अनुभव छैन, हामी खालि विद्रोह मात्रै गरेर आयौँ, राज्य सञ्चालनको अनुभव पनि हामीसँग छैन, तपाईँहरू जस्ता मान्छेले सहयोग गर्नुपर्छ भनेर भन्न आए।
किन?
म काम लाग्दिनँ तपाईँहरूलाई, किनभने मलाई चाहिँ गलत देखेपछि गलत भन्न पनि लाग्छ, यो त गलत हो भन्ने भन्नु लाग्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्छ भनेर डिले गरेँ अथवा डिनाइ गरेँ भनौँ न। डिनाइ गर्दा फेरि पनि पछि तेस्रो दिन पर्सिपल्ट फेरि आएँ र म बसेँ। त्यो चाहिँ वास्तवमा मलाई चाहिँ त्यहाँनिर राखेको थिएँ, अब यहाँनिर सहयोग गर्ने केपी ओलीलाई भनेर, केपी ओली गृहमन्त्री यहाँ सहयोग गर्ने भनेर मलाई त सल्लाहकारको कुर्सीमा राखेको थिएँ। अनि राखेको थिएँ मलाई चाहिँ म चाहिँ हो मलाई सल्लाहकारको कुर्सीमा राखेको थिएँ र त्यो म चाहिँ अब राजीनामा गर्नुहोस् र सल्लाहकारको नियुक्ति लिनुहोस् भन्थेँ मलाई।
गृहमन्त्री हुँदा केपी ओली हजुर सल्लाहकार।
मैले राजीनामा गर्नलाई पेन्सन हुन लागेको जागिर राजीनामा नगर भनेर हितैषीहरूले शुभेच्छकहरूले रोके भनौँ न एउटा कुरा, पेन्सन हुन लागेको जागिर भनेर भने। र त्यसरी 9 महिना मैले त्यहाँ बस्दाखेरि म तपाईँलाई एउटा कुरा भनिहालौँ, 9 महिना तपाईँले गुगलमा गएर खोज्नु होला, 9 महिना शक्ति प्रयोग भएन, गुगलमा खोज्नु होला,
एउटा पनि भएन
शक्ति प्रयोग हुँदै भएन 9 महिना, 9 महिनाको कार्यकालमा होइन।
आन्दोलन त भयो,
अलिअलि त भइ नै हाल्छ नि मान्छेको चाहिँ केही पनि भएन, शक्ति प्रयोगै भएन, शक्ति प्रयोगै गरिएन।
त्यो के असुर ग्यास र पानीको फोहोराले गर्नु तपाईँले त्यसरी मिलाउनु भयो।
होइन मैले मात्रै किन भन्नु र सबै जस मैले किन लिनु होइन, सबै जस मैले लिने नै सक्यो त, सक्यो त।
जस त्यसरी मिलाउन सकिन्थ्यो भन्ने उदाहरण हो। गोली हान्न पर्थ्यो, पर्दैन थियो नि।
त्यही हेर्नुहोस् न, त्यो गुगलमा गएर खोज्नुहोस् है यो कुरा, तपाईँहरूले गुगलमा खोज्नुहोस्। 51 सालमा एमालेको एकलौटी सरकार हुँदाखेरिमा 9 महिनाको कार्यकालमा शक्ति प्रयोग भयो कि भएन भनेर सोध्नु च्याट जिपिटीलाई सोध्नु म थिएँ।
जहाँ तपाईँ सल्लाहकार हुनुहुन्थ्यो,
अनि सल्लाहकार कुर्सीमा मात्र नियुक्ति चाहिँ मैले चाहिँ के भयो भने नियुक्तिको चाहिँ त्यहाँ अलिकति प्राविधिक भयो,
किनभने तपाईँले राजीनामा दिनु पर्थ्यो, त्यसलाई दिनु भएन, उता पनि बचन पऱ्यो।
राजीनामा दिएँ भनेर मलाई कुर्सीमा चाहिँ राखेँ। अनि त्यो पत्र चाहिँ भन्नु औपचारिक हिसाबले भन्दा पनि अनौपचारिकमै गएँ म भनौँ न।
अनि निवर्तमान काठमाडौँको सिडिओले चाहिँ गोली हान्ने आदेश दियो होला नि त भने क्या?
त्यसमा यस्तो छ हेर्नुहोस्, मैले अहिलेको चाहिँ के छ भन्नलाई भने अब आदेश चाहिँ नि कस्तो हुन्छ भने आदेश यसरी माग्छन्, हामीले त्यसो गऱ्यौँ होइन, हामीले त्यसो गर्दै आयौँ धेरैचोटि। यसरी गरेको चाहिँ मतलब के छ भने 20-22 चोटि नै त्यस्तो गरिसक्यो होला, 20-22 पटक जति बापोट पटक कार्यकालभरिमा नदी हामी त्यहीँ हुन्छौँ भन्ने फकाउने, बरु उनीहरूको प्रोटेक्सनको व्यवस्था पहिल्यै मिलाउने, अघिल्लै दिन गएर मिलाउने हो त।
20-22 चोटि मागे तर तपाईँले दिनु भएन, फगाउने। ए प्रहरी मर्नु भएन भन्ने,
उनीहरूको प्रोटेक्सनको व्यवस्था राम्रोसँग मिलाउँथ्यौँ अघिल्लै दिन गएर ठाउँमा।
प्रहरीको प्रोटेक्सन मिलाएपछि त्यो आदेशको जरुरत पर्ने थिएन भन्ने हो।
होइन होइन, त्यस्तो भन्दा पनि अब कोही कोही यस्तो हुन्छ कि कोही कोही चाहिँ कस्ता हुन्छन् भन्नाले भने त्यो आफ्नो आत्मबल कमजोर भएकाहरू पनि छन् क्या। हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भने यो क्षेत्रमा आत्मबल कमजोर भएकाहरूलाई प्रहरीमा पनि मैले देखाएको छु त्यस्तो।
ए प्रहरीहरू,
अब हामी सिभिलका अफिसर बरु आत्मबल भएका हुने, उनीहरू चाहिँ कायर जस्तो त्यस्तो पनि देखिन्थ्यो होइन।
ओहो है, पोसाकमा हुनेहरू पनि है गाह्रो, पोसाक त हुनु परिहाल्यो।
पोसाक त उनीहरू त पोसाकमै हुने भए, उनीहरू त पोसाक हुने भए, तर मैले आत्मबलको चाहिँ कुरा गरेँ। आत्मबलको हिसाबले हेर्दाखेरि मैले त्यस्तो पाउँथेँ, बरु तिनीहरूभन्दा मेरै आत्मबल बलियो छ, म नै स्ट्रङ छु, म नै चाहिँ मलाई यिनीहरू मभन्दा धेरै अझ चाहिँ कायर पो देखियो भन्ने जस्तो चाहिँ लाग्थ्यो है। त्यो चाहिँ त्यसले गर्दाखेरिमा माग्छन्, हेर्नुहोस्, नमाग्ने होइन, माग्छन्। झन् त्यो अलिकति आत्मबल कमजोर भएकाले झन् बढी माग्छन्, झन् माग्छन्। अनि त्यो माग्छन्। अब त्यो चाहिँ कस्तो भन्नलाई भने सकेसम्म हामीले चाहिँ दिएनौँ। मैले त दिँदै दिइनँ, कहिले पनि दिइनँ, दिँदै दिइनँ, दिँदै दिइनँ,
ए लाइफ टाइम दिनु भएन, सुट आउट गर्ने तपाईँले कसले अधिकार दिनु भएन,
दिँदै दिइनँ। म ती छेउमा हुन्छु भन्ने, म ती होइन फकाउने के हुन पनि हुन्थ्यो हामी
फगाउने जनतालाई मार्ने त तपाईँको इथिक्सले पनि दिँदैन होला नि त, दिँदैन होला नि त, कानुनले त दिँदैन तपाईँलाई।
त्यो होइन। त्योभन्दा पनि यसो छ हेर्नुहोस्, मैले त जिन्दगीभरिमा कारवाही भने चाहिँ नि एकजनालाई बाहेक कसैलाई पनि गरिनँ।
के कसलाई गर्नुभयो भन्न मिल्छ?
एउटा चाहिँ तनहुँमा हुँदाखेरिमा एकजना मान्छे के आयो भन्नाले भने नि त्यो हङकङको आइडी बनाउनको लागि, हङकङको आइडी बनाउने हिसाबले नागरिकता हङकङको आइडीको चाहिँ प्रयोजनको लागि नागरिकता बनाउन आयो।
ए
अनि मलाई कता कता अलिकति अस्वाभाविकता लाग्यो त्यसको नागरिकतामा, यो के हो के हो अलिकति अस्वाभाविक त्यस्तै लागेर मलाई अरू त्यो चाहिँ रोकेँ, नत्र रोक्दैन थिएँ म। अलिक अस्वाभाविक लागेर रोकेपछि चाहिँ बुझ्न लगाएको प्रहरी लगाएर बुझ्दाखेरिमा अब होइन ठिकै हो ठिकै हो भन्ने किसिमले आयो। मलाई अझ चित्त बुझेन। त्यसपछि त्यो गाविसको सचिवलाई बोलाएर भने यो के हो यो बुझेर मलाई भन भने त्यो वास्तवमा हो रहेछ, मैले जुन शङ्का गरेको थिएँ हो रहेछ। त्यो के थियो भन्नलाई भनेदेखि ब्रिटिस आर्मीमा काम गरेर अब रिटायर भएको होइन, पेन्सनमा आएको, पेन्सनमा त्यहाँ त अब 16-18 वर्षमा पेन्सन पाइन्छ नि त, पेन्सनमा आएको मान्छेले अब मेरो छोरो हो भनेर भनिदियो भने नागरिकता त बन्यो, मेरो छोरो भनेपछि उसको छोरो भनेर नागरिकता भनेपछि हङकङ आइडी, त्यो बेला हङकङ आइडी वितरण भइरहेको थियो, हङकङ आइडी वितरण भइरहेको थियो।
हेरेको थिएँ
हङकङ आइडी भनेको चाहिँ नि म चाहिँ ग्रिन कार्ड जस्तै हो क्या, अनि त्यो चाहिँ ब्रिटिस ग्रिन कार्ड जस्तै हुन्थ्यो, त्यो त त्यो पिआर जस्तै हुन्थ्यो। अनि त्यसको लोभले उसले चाहिँ एउटालाई बाउ बनाएर आएको छ, बाउ बनाएर आएर छ।
नक्कली बाबु।
मैले चाहिँ लगाएँ, प्रहरी लगाउँदाखेरि त प्रहरीले त होइन ठिकै हो उसकै छोरो उसकै छोरो भनेर आयो। मलाई अझै चित्त नबुझेर गाविसको सचिवलाई चाहिँ बोलाएर यो कुरा बुझेर हो भनेर भनेपछि उसले बुझेर ल्यायो, यो वास्तवमा उसले बनी बनाउ रहेछ। अनि मैले चाहिँ उसलाई चाहिँ भनेर म अब धेरै बस्दिनँ यहाँ, म धेरै बस्दिनँ, यसलाई हल्ला हल्लाको विषय नबनाऊ, अब मैले थाहा पाइसकेपछि मैले सही गर्न सक्दिनँ, मैले बुझिसकेँ तिम्रो, त्यस हुनाले थाहा पाइकन त म सही गर्न सक्दिनँ, मेरो त सही अब यहाँ मैले नथाहा पाएको भए चिप्लेर गएको भए गएको गइ हुन्थ्यो। अब मलाई म त फस्नु त फस्दैन थिएँ, किनभने सिफारिस गर्ने फस्ने म फस्ने होइन। तैपनि अब मैले थाहा पाइ त कसरी गरौँ, मेरो आत्माले रोक्छ। त्यस हुनाले म धेरै बस्दिनँ बाबु, त्यस हुनाले अलि धैर्य गर, म हिँडिहाल्छु, मैले भनिसकेको छु, मलाई अलि सर मागेको छु, मैले मागेको छु भने मैले सर मागेको छु, त्यस हुनाले तिमीले चाहिँ म सर हुनासाथ गराउनु, म हल्ला म नि यहाँ कसैलाई पनि भन्दिनँ, म
सौरुवा माग्नु भएको छ तपाईँले? ए भनेपछि तपाईँले फेरि त्यो पास गराउनलाई सहयोग गर्नुभयो भन्ने कुरा अर्थ लाग्छ नि फेरि यसरी त होइन?
लाग्दैन, मैले भने यहाँ म कसैलाई पनि हल्ला गर्दिनँ,
तपाईँभन्दा पछि आउने सिडिओले त गरिदिनु भयो होला त्यो काम फेरि।
होइन गरोस् भनेर मैले भने त्यहाँबाट गराऊ, गर, म हल्ला खल्ला गर्दिनँ, पटक्कै गर्दिनँ, कसम म गएँ।
त्यो त गलत भयो नि होइन? त्यो गलत काम तपाईँले कसरी गराऊ भनेर भन्नुभयो?
गलत त यस्तो छ, गलत त हेर्नु अब के छ भन्नलाई भने बिचरा हामी नेपालीहरूलाई बिचरा बनाइएको छ। अब त्यसो गर्नुपर्ने स्थितिमा पुर्याइएको पनि छ, यहाँ बस्न टिक्न नसक्ने अवस्था सिर्जना गरिएको पनि छ। यो देशमा बस्न टिक्न नसक्ने अवस्था सिर्जना गरे पनि हो। किन भन्नलाई भने यी हालत यो हालतमा पुर्याउने पनि यिनीहरू नै हुन्।
हो,
त्यसले गर्दाखेरिमा उसले चाहिँ त्यो बाटो अप्नाउनु परेको के गर्नु त, अब बाध्यता होइन त।
बाध्यता।
अनि त्यसले गर्दाखेरि मलाई उसप्रति कुनै किसिमको ऊ थिएन, खालि मलाई के भयो भने थाहा पाइकन म कसरी गरौँ भन्ने मात्रै थियो। र मैले उसलाई भने मैले थाहा पाइसकेपछि त म गर्नु सक्दिनँ, थाहा नपाएको म कसैलाई पनि भन्दिनँ यो कुरा, र म हिँडी पनि हाल्छु र गराउनु म हल्ला खल्ला गर्दिनँ भनेर भन्दा भन्दा पनि पछि त वकिल लिएर आयो, किन नगरेको भनेर, यो त डकुमेन्ट सब ठिक छ किन नगर्ने भनेर।
ए
अनि वकिल लिएर आएपछि मैले जाने त्यसलाई चाहिँ कारवाहीको विषय बनाइदिएँ।
कारवाही गर्नुभयो तपाईँले
मलाई झोक चलेर मैले त्यति सम्झाएर पठाएको उसलाई, सुटुक्क सुटुक्क दुईजना मात्रै बसेर हल्ला खल्लाको विषय नगर, म कसैलाई पनि भन्दिनँ, हल्ला खल्ला नगर, म हिँडिहाल्छु अनि गराउनु, मैले थाहा पाइ थाहा पाइ कसरी गर्नु भनेर त्यति राम्ररी सम्झाएको त वकिल लिएर आउँछ भए कारवाही गरेँ।
भनेपछि कारवाही गरिदिनु त्यसलाई,
मलाई पछि चाहिँ नि बिचरा त्यो चाहिँ अलि भनौँ न जिन्दगीमा मैले कारवाही गरेँ त्यही एउटा मैले
माया लाग्यो। कारवाही गर्नु पनि अवस्थै आएन कि के हो खास?
होइन। कारवाही यस्तो छ हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि लाओत्सेले के भन्छ भन्नलाई भने नि, लाओत्सेले के भन्छ भनेदेखि सफल प्रशासक त्यो हो जसको उपस्थितिको एहसासै नहोस्, महसुसै नहोस्।
ओ
लाओत्सेले के भन्छ? लाओत्सेले चिनको सबभन्दा प्रसिद्ध दार्शनिक लाओत्सेले के भन्छ भने सफल प्रशासक त्यो हो जसको चाहिँ उपस्थितिको महसुसै नहोस्।
भनेपछि तपाईँले असल प्रशासक भएर काम गर्नुभयो यसरी बुझ्नु।
होइन, मलाई त अब चाहिँ असल भन्दा पनि मलाई दार्शनिक प्रशासक भन्थे।
हजुरको परिचय त्यो थियो होइन त्यति बेलाको समयमा।
त्यसो भन्थे, त्यसो भन्थे
यता काठमाडौँको पूर्व सिडिओ कुरा गरौँ न, आदेश दिनुभयो होला कि नहोला? तपाईँले यसो भन्न सक्नु, बुझ्न सक्नुहुन्छ नि त, भनेपछि दिए होलान्।
होइन, धेरैले दिन्छन्, हेर्नुहोस् धेरैले दिन्छन्, दिए होला नि, अब दिए होला नि, दिए किन भन्दा
यो गृहमन्त्रीले प्रधानमन्त्रीले आदेश दिएको हो भन्ने जुन प्रचारबाजी भइरहेको छ नि, यो हो त?
होइन, यसो छ यसो छ यसो छ यसो छ। अब के छ भन्नलाई भने काठमाडौँको सिडिओले त्यत्रो चाहिँ मतलब कार्यक्रममा आदेश गर्नुभन्दा अगाडि अब गृहमन्त्रीलाई जानकारी थिएन होइन भनेर भन्ने कुरा चाहिँ वास्तवमा यो फटा कुरा हो यो चाहिँ। किनभने त्यत्रो कार्यक्रम हुन लागेको कार्यक्रममा यसरी कार्यक्रम हुन लागेको हामीले चाहिँ यो बन्दोबस्त हाम्रो तयारी यो तयारीको पुरै जानकारी चाहिँ ब्रिफिङ हुन्छ नि, पुरै हुन्छ। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा अब यहाँ काठमाडौँमा यत्रो कार्यक्रम हुन लागेको त्यो तयारीको विषयमा केही पनि जानकारी थिएन, ब्रिफिङै थिएन, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई ब्रिफिङै थिएन, अत्तो पत्तो थिएन भनेर भन्दाखेरि चाहिँ नि यो त महाफटा कुरा हो। यो चाहिँ
यो त प्रशासनले भन्ने कुरा हो त।
प्रशासकले मात्रै होइन, यो कसैले पनि पत्याउँदैन यो कुरा, कसैले पनि पत्याउँदैन।
तयारी त सेप्टेम्बर 8 को चर्चा त धेरै महिनादेखि पहिलेदेखि भएको थिएन र यो त झन् हो त्यही सेप्टेम्बर 8
यो भदौ 23 को कुरा होइन, होइन धेरै पहिलेदेखि चाहिँ थिएन। यो चाहिँ के थियो भन्नलाई 15-16 गतेदेखि बल्ल चर्चा सुरु भएको हो यो थियो 10-12 दिन अगाडिबाट चर्चा सुरु भएको जेनजीको आन्दोलन।
जे भए पनि केही समय थियो नि त, धेरै समय बाँकी थियो नि। एकदम।
तर यो आन्दोलन सामान्य आन्दोलनको हिसाबबाट सबैले सोचेका थिए र अब मैले पनि त्यो चाहिँ जब 15-16 गतेबाट चाहिँ चर्चा सुरु भयो, अब यो जेनजी अनि यो जेनजी नेपालमा पनि जेनजी सक्रिय छन् भनेर मैले एकजना IT भाइ, मेरो बुहारीको भाइ IT graduate छ, IT graduate छ, मेरो बुहारी नै पनि आइटीमा राम्रो छ, हिमालय टिभीमा काम गर्छ भनौँ न, राम्रै छ आइटीमा उसको।
ए ओके, ए ओके,
अब यहाँ सबै छन् अहिले त आइटीवालाहरू, मेरै घरमा दुई दुईजना भए भनौँ न, एउटा यहीँ बस्छ त्यो पनि यहीँ हुन्छ यो IT graduate पनि।
एकदम
अनि मैले चाहिँ अब यसो चाहिँ मतलब यो के रहेछ यो जेनजी भन्ने कुरा भनेर भने मेरो बुहारीले त भनिदिइहाल्यो, उता भयो समाचार बनाउने नै उता बनाउँछ, एउटा चाहिँ समाचार पढ्छ त्यहाँ हिमालय टिभी रिचा हो त्यसमा।
एकदम।
अनि के अरे मैले चाहिँ यसो चाहिँ सोद्धाखेरि उनीहरूले जम्मै खोज्दाखेरि यहाँ त देशभरिमा त 200वटा समूह पो रहेछ भनेर भने।
ए ए जेनजीको समूह एकदम।
होइन 15-16 गतेको कुरा, भदौ 15-16 गते, भदौ 15-16 गतेको कुरा मैले बुझ्दाखेरि त्यो दिन भएर त्यो बेला मैले बुझेको, बुझ्दाखेरि ए 15-16 200वटा रहेछ भने 15-16 गतेको कुरा है भदौको। अनि त्यहाँबाट तर अनि जम्मै आउँछ नि त भने पछि चाहिँ बुझ्दाखेरिमा उनीहरूको 20% जति आउने देखियो, 20%, तैपनि 20% त आएको छैन त्यहाँ, 20% भन्दा अझ कम आयो भनेपछि 40भन्दा कम, 30-35वटा 35वटा भन्दा बढी आएको छैन।
ए
यो
ए 23 गतिमै धेरै आएको छैन है
200 मध्येमा 20% जति आयो चाहिँ उनीहरूको।
200 मध्येमा। 20%ले देश जल्ने हुल कसरी आयो त?
अब त्यो कुरा फेरि अर्को पाटो छ, त्यसको तपाईँको चाहिँ त्यतातिर जाँदाखेरि तपाईँले के गर्नुपर्छ भने त्यो सङ्ख्यात्मक मात्र होइन, त्यहाँ मेरो अर्को छ त्यसको होइन।
सङ्ख्यात्मक रूपमा जाँदाखेरि त
त्यो चाहिँ तपाईँले के हेर्नुपर्छ भन्नलाई भने नि, त्यो भदौ 23, 24, 24को घटनापछि त्यसको ठ्याक्कै 5-6 दिनपछि न्युयोर्क टाइम्समा तपाईँले हेर्नुहोस् है, न्युयोर्क टाइम्स त्यो त नेपालीमा उल्टा गरेर यहाँ पनि गरेका छन्।
हेरेछ।
न्युयोर्क टाइम्सको त्यो बेलाको त्यो मितिको न्युयोर्क टाइम्स खोजेर हेर्नु होला, भेटिन्छ, गुगलमा खोज्नु।
सिंहदरबार जलाइएको हो भन्ने प्रसङ्गमा छ होइन त्यो?
त्यही त त्यो विषयमा उनले चाहिँ मतलब अलि भित्री तथ्यहरू खोतलेर बडो मजा छ, भित्री तथ्यहरू निकै खोतलेको छ त्यसले, निकै खोतलेको छ। र त्यो पढ्नु भएपछि तपाईँको चाहिँ मतलब तपाईँले योभन्दा कडा कडा प्रश्न अलिक मसँग होइन, अलि जान्ने बुझ्नेसँग गर्नुपर्ने हुन्छ। त्यति तपाईँले प्रश्न उब्जिन्छ तपाईँको दिमागमा त्यो पढेपछि। त्यस हुनाले त्यो चाहिँ तपाईँले पढ्नु पऱ्यो। के छ भने त्यति अब
सिंहदरबार जलाइएको हो भन्ने, कसरी जलाइएको हो, कसरी जल्यो भन्ने प्रसङ्ग छ होइन त्यही।
त्यो प्रसङ्गमा त्यसैमा केन्द्रित रहेर उनीहरूले 5-6-7 दिनपछिको चाहिँ रिपोर्ट जुन भनौँ न, त्यो भदौ मसान्ततिरको न्युयोर्क टाइम्समा छ। न्युयोर्क टाइम्समा तपाईँले त्यो खोजेर हेर्नुहोस्। त्यो पढिसकेपछि तपाईँमा चाहिँ यति आउँछ चाहिँ प्रश्नहरू उब्जिन्छ कि त्यो प्रश्नहरू जान्ने सबभन्दा जान्नेहरूसँग गएर ती प्रश्नहरू राख्नुपर्ने आवश्यकता हुन्छ। तपाईँलाई छटपट्टि हुन्छ, हुटहुटी हुन्छ। त्यस्तो चाहिँ म चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट हेर्नुहोस् तपाईँले। अनि त्यस हुनाले म अहिले यसमा चाहिँ यति मात्रै भनौँ, किन
केपी शर्मा ओलीले आदेश दिनुभएको हो कि होइन? ठ्याक्कै भनिदिनुहोस् त।
होइन यो आदेशको बारेमा चाहिँ के छ होइन, सुन्नु न, सुन्नु न, आदेश चाहिँ नि कानुनले सिडिओलाई नै भनेको छ।
केपी ओलीले प्रधानमन्त्रीले आदेश दिनुपर्छ?
आदेश दिने अधिकारी सिडिओ नै हो।
सिडिओलाई छ, प्रधानमन्त्रीले छैन।
अब यसो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भने डिफ्याक्टो र डिजुरे भन्ने शब्द त सुन्नु भएको छ नि तपाईँले। लेगल टर्मिनोलोजी हो यो, लेगल। अब लेगल टर्मिनोलोजी जुन डिफ्याक्टो डिजुरे होइन, जुन अब डिफ्याक्टो र डिजुरे भन्ने चाहिँ नि कस्तो भन्नाले भने जुन अब तपाईँको तर्फबाट, हाम्रो घरको तर्फबाट, हाम्रो तर्फबाट कसैले केही गरिदिरहेछ भने, गरिदिरहेको पनि छन्, मेरो हेटौँडामा कति गरिदिरहेछन्, त्यो गरिदिरहेछन्, त्यो डिजुरे हो। डिफ्याक्टो त म हो नि, ओनर त म छु औपचारिक रूपमा होइन, ओनर हो। त्यस हुनाले यहाँ चाहिँ के छ भने यहाँ प्रायः गरेर डिफ्याक्टो र डिजुरे हुन्छ। अब औपचारिक रूपमा सिडिओ हो, तर के सिडिओ मात्रै हो त?
हो त।
अब कानुन औपचारिक रूपमा जानुभयो भने, प्राविधिक रूपमा जानुभयो भने टेक्निकल्ली त सिडिओ हो, फेरि टेक्निकल्ली त ठ्याक्कै हो, तर त्यति मात्रै त होइन।
होइन,
हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
ठ्याक्कै किन भन्नु हजुर, ठ्याक्कै खोलेर किन भन्न सक्नु भएन कि?
मैले अघि भने त, एउटा अघि भने त तपाईँको चाहिँ के छ भन्नाले भने यत्रो चाहिँ मतलब हुँदाखेरिमा यस्तो हामीले चाहिँ यो तयारी गरिरहेछौँ भनेर गृह मन्त्रालयले ब्रिफिङ गरेको छैन, गृह मन्त्रालयले ब्रिफिङ गरेको छैन, प्रधानमन्त्रीले पनि ब्रिफिङ गरेको छैन भनेर कसैले भन्यो भने हामी पत्याउँछ त, यो फटाहा कुरा हो, यो पत्याउँदैनौँ त हामी। मैले अघि भने नि पत्याउँदैनौँ, किनभने यत्रो चाहिँ मतलब हुन लागेको छ तयारी चाहिँ गृह मन्त्रालयले ब्रिफिङ छैन, प्रधानमन्त्रीले ब्रिफिङ छैन, अत्तो पत्ता छैन भन्यो भने कसैले पत्याउँछ र? पत्याउँदैन।
भनेपछि कमजोरी भयो
कमजोरीको कुरापट्टि अर्को पाटो छ। कमजोरी चाहिँ त मैले अघि भनिहालेँ, जसरी हामीले जसरी गऱ्यौँ यत्रो चाहिँ मजाले 20-22वटा चाहिँ मजाले स्थिति आउँदाखेरि पनि हामीले सम्हालेर त्यसै गरी लानुपर्छ। कमजोरीको कुरा चाहिँ त्यो हो, तपाईँको कौशलताको कुरा त्यो, कौशलताको प्रशासनिक पनि कौशलता हुनुपर्छ, व्यवहारिक पनि कौशल। तपाईँ व्यवहार, घर व्यवहार चलाउनु त कौशलता चाहिन्छ भने प्रशासनमा कौशलता चाहिँदैन, त्यहाँ विवेक चाहिन्छ, विवेक चाहिन्छ। तपाईँको चाहिँ नि तपाईँको अलिकति चनाखो पनि हुनुपर्छ। तपाईँ परेन, तपाईँ घर चलाउनलाई त व्यवहार कुशलता चाहिन्छ, घर चलाउनलाई त घर व्यवहारमा त तपाईँको घर व्यवहारमा तपाईँको चाहिँ नि छोराको बिहा गर्नु पऱ्यो भनेदेखि चाहिँ म चाहिँ नि अब त्यही एउटा चाहिँ एउटा त हो बुहारी ल्याउने कुरा, तर तपाईँले कति विचार गरेर ल्याउनुहुन्छ होइन?
प्रशासक।
अब घडेरी किन्ने कुरा के भयो त चाहिँ पैसा हाल्यो घडेरी किने जस्तो चाहिँ सोरुममा गएर सामान किने जस्तो त होइन नि। त्यो व्यवहारिक कुशलताहरू तपाईँको हाम्रो सम्बन्धका देखि लिएर कोसँग कसरी सम्बन्ध कायम गर्ने, कसरी सम्बन्ध विकास गर्नेदेखि लिएर होइन, ती सबै कुराहरू व्यवहार कुशलतामा जसरी आउँछ, हाम्रो घर व्यवहारमा त आउँछ भने त्यत्रो चाहिँ नि जिल्लै चलाउने, जिल्लै हाँक्ने, जिल्ला सञ्चालन गर्नेमा चाहिँ प्रशासनिक कौशलता चाहिँदैन हो। यो कौशलताको कुरा हो, यो कौशलता कमी होइन, कौशलता नै देखिएन, देखिएन
कमी भयो, कौशल देखिएन है, त्यसले गर्दा 76 जना बालबालिका मर्नु पर्यो।
हो त्यसले। र अर्को कुरा, यसमा अर्को कुरा छ, तपाईँ त्यसलाई चाहिँ कहाँ लानुपर्छ भन्नलाई भने चैत 15 गतेको तीन कुने गोलीकाण्डमा पुर्याउनुपर्छ।
एकदम
तिनकुने गोलीकाण्ड चाहिँ तपाईँको के हो त भन्नलाई भने यो गोलीकाण्ड, तिनकुने गोलीकाण्ड भनेको चाहिँ यो सरकारले राक्षसी दमन गरेको हो। यो सरकारले राक्षसी दमन गरेको, सरकारले दमन गरेको, राक्षसी दमन।
सरकारले केपी ओली सरकारले त्यहाँ सिडिओको कुरै आएको छैन।
होइन, त्यो भन्दा नि सरकार भनौँ न, सरकारै हो क्या वास्तवमा। अब त्यो निमित्त नआए एउटा निमित्त हुनुपर्ने ठाउँमा त निमित्त भयो होइन, निमित्त भयो होइन होइन।
लिगल्ली त ऊ भयो नि त, प्रत्यक्ष त ऊ भयो नि त।
तपाईँ त्यही त डिफ्याक्टो र डिजोरेको कुरा अथवा चाहिँ टेक्निकल्ली को हो भन्ने कुरा मात्रैले पुग्दैन भन्ने कुरा मैले भने नि त।
त्यही
टेक्निकल्ली यो भन्ने कुराले मात्र पुग्दैन, होल सरकारै हो नि। अनि त्यहाँ चाहिँ अब चाहिँ त्यो चाहिँ तपाईँको पन्जाब जलालाबागको चाहिँ जुन किसिमले चाहिँ गरियो त्यहाँ होइन, दमन गरियो, जसरी दमन गरियो पन्जाब जलालाबागमा, त्यो चाहिँ आजभन्दा 100 वर्षभन्दा अलि अगाडि।